परीक्षण गर्ने बित्तिकै यता निलम्बन गर्ने भन्ने जो प्रक्रिया छ यो गलत भयो। हाम्रो आपत्ति यसमा हो। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो। उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ मान्य रवि लामिछानेज्यूले। उहाँको राज्यतर्फबाट यसरी अभियोजन गरेको छ, यसरी अभियोजन गरेको छ कि अब छानी छानी त्यो संसदीय छानबिन समिति बन्यो, जो बन्दाखेरि दिनैपछि सदनमा जाने आवाज उठिरहेको थियो, मसँग प्रमाण छ भन्ने दलिल पेश भइरहेको थियो। अब अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ, त्यसको बावजुद पनि संसदमा छलफल भइरह्यो। उहाँमाथि जो निलम्बन गर्ने काम भएको छ, एक हिसाबले त उहाँमाथि त यो त सजाय दिए जस्तो बराबर नै भए जस्तो हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले दमन गरेको छ भन्ने कुरा उहाँहरूले खुलेरै बोल्नु भएको छ। निलम्बनको प्रक्रिया चाहिँ गलत भयो। हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। यो संसदको विषय हो, अदालत प्रवेश गर्न त त्यो पछिको कुरा हो। अदालतमा गइसकेपछि न्यायनिसार त अदालतको आँखाबाट कुन न्यायोचित हो भन्ने कुराको निर्क्योल भइ नै हाल्छ। अब नसच्याएको खण्डमा मात्रै अन्य प्रक्रियाहरू, अन्य उपचारको लागि हामी खोज्छौँ, हामी गर्छौँ भन्ने हो हाम्रो।
सस्तो, छिटो र भरपर्दो फाइबरनेट र आइपिटिभी भनेकै।
विज्ञान र आयुर्वेदको उत्पादन 13 जडीबुटीले बनेको आरोग्य मालिस तेलले सम्पूर्ण खाले हाड जोर्नी र शरीरको दुखाइलाई निको पार्दछ।
आरोग्य मालिस तेल बाथरोग निवारण, हाड जोर्नी दुखाइ निर्मूल, लिगामेन्ट खिएको समस्याको समाधान, शरीर पोल्ने र झमझमाउनेबाट मुक्ति, युरिक एसिडको दुखाइबाट छुटकारा।
इनुमाया भण्डारी, भरतपुर 12। मेरो ढाड दुखेर हलन चल भएको थियो। वैद्य आएर दबाई खाएपछि एकदम ढाड निको भयो। अहिले दुखेको अनुभवै हुँदैन।
सबै खबर सबैका लागि।
नमस्कार दर्शकवृन्द, यति बेला हामी सिंहदरबार परिसरमा सभामुख देवराज घिमिरेको कार्यकक्ष बाहिर रहेका छौँ। तपाईँले देखिरहनु भएको छ मेरो पछाडि ब्याकग्राउन्डमा राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने, जो निलम्बित सांसदका रूपमा उहाँ सहकारी प्रकरणमा मुछिएपछि सांसद पद निलम्बनमा रहेको थियो र उक्त सांसद पदलाई पुनर्बहाली गर्न र फुकुवा गर्नका लागि माग गर्दै यति बेला देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा सहित रासपाका यति बेला पार्टीका नेता कार्यकर्ताहरू सिंहदरबारमा आइपुगेका छन् र उहाँको कार्यकक्ष बैठकमा यति बेला बैठक चलिरहेको छ। यस विषयमा छलफल पनि चलिरहेको छ। तपाईँले मेरो पछाडि ब्याकग्राउन्डमा देखिरहनु भएको छ सञ्चारकर्मी, सुरक्षाकर्मीको पछाडिपट्टि ठुलो भिडभाड रहेको छ र आम सञ्चारकर्मीले अब रवि लामिछानेको सांसद पद के होला त? आजबाट हिउँदे अधिवेशन बस्दैछ। यो 6 महिनाको लामो अन्तराल पश्चात हिउँदे अधिवेशन आज बोलाइएको छ र आज सत्तापक्ष र विपक्षीको त्यहाँ निकै कडा रूपमा बाजाबाज अवस्था देखिन सक्छ भन्ने आकलन अहिले नै गर्न सकिन्छ। र हिउँदे अधिवेशन आजबाट सुरुवात हुँदै गर्दा रासपाका सभापति रवि लामिछाने यसै हिउँदे अधिवेशन आजबाट सुरु भइरहेको अधिवेशनमा उहाँको सहभागिता अथवा संसदमा उहाँको प्रवेश पाइएला त भन्ने विषय पनि निकै व्यापक रूपमा उठिरहेको छ। र आज अहिले देवराज घिमिरे सभामुख जो माननीय सभामुख हुनुहुन्छ, उपसभामुख इन्दिरा राणा लगायतका रासपाका पार्टीका नेता कार्यकर्ताहरूले यो नियम विपरीत रहेको, संसदको नियम विपरीत रहेको र यसलाई फुक्का गरिदिनका लागि माग गर्दै उहाँहरू आइपुग्नु भएको छ। अबको केही बेर पछाडि यो के हुनेछ हामी पल पलको ताजा अपडेट यहाँलाई गराउनेछौँ, हेर्दै गर्नुहोला।
राष्ट्रिय स्वतन्त्र पार्टीका संसदीय दलका नेता रवि लामिछाने, माननीय रवि लामिछानेलाई निलम्बन गर्ने कार्य भएको थियो। त्यसका बारेमा मान्य रवि लामिछाने स्वयं उपस्थित भएर यो जुन निलम्बनको प्रक्रिया चाहिँ गलत भयो। हाम्रो अभिभावक भनेको, संसदको अभिभावक भनेको सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। यसर्थले यो राज्यले अभियोजन गरेर अनि राज्यले अभियोजन गरेको कुरा जानकारी दिएर संसदले पनि सोही अनुसार चाहिँ निलम्बन गर्ने भन्ने प्रक्रिया उचित हुँदैन। संसद निलम्बनको प्रक्रिया संसदको नियमावलीमा स्पष्टसँग राखिएको छ। संसदको नियमावलीले अदालतले पूर्वपक्ष पक्षको लागि थुना पठाउने निर्णय भएको खण्डमा मात्रै निलम्बन गर्ने भन्ने कुरा नियमावलीमा व्यवस्था भएको, तर मान्य रवि लामिछानेज्यूको हकमा अदालतले धरौटीमा चाहिँ छोडेको अवस्था छ। त्यसकारणले पनि उहाँलाई जो निलम्बन गर्ने काम भएको छ त्यसको चाहिँ पुनरावलोकन गरेर त्यो निर्णय फिर्ता लिनको लागि र त्यो निर्णय चाहिँ गलत भयो, उहाँलाई संसदको रूपमा आजैको मितिमा चाहिँ राख्नको लागि निवेदन दिनुभएको छ मान्य रवि लामिछानेज्यूले। उहाँको पद एक हिसाबले भन्नुपर्दा अहिले निलम्बनमा परेको छ, तर निलम्बन भनेको निष्कासन होइन। उहाँ आजको दिनमा पनि सांसद हुनुहुन्छ, नेपालको बहालवाला सांसदै हुनुहुन्छ। सांसदको रूपमा काम कारवाही नगर्नु है भन्ने कुरा मात्रै हो यो निलम्बनको अर्थ चाहिँ। तर उहाँले नेपालकै इतिहासमा एउटा सबैभन्दा ठुलो फराकिलो मतान्तरले निर्वाचित हुनुभएको कारणले गर्दाखेरि लामो समयसम्म उहाँको जनता जसको प्रतिनिधित्व गर्दै उहाँ आज संसदमा हुनुहुन्छ, लामो समयसम्म उहाँहरूका आवाजहरू कुण्ठित भएको कारणले, उहाँहरूको आवाजहरू उहाँले प्रतिनिधित्व गर्न नपाउनु भएको कारणले उहाँले सम्मान्यज्यूसँग, सम्मान्य सभामुखज्यूसँग चाहिँ निवेदन गर्नुभएको हो। आज हामीले त्यही निवेदनको पत्र पढेर पनि सुनाउनु भयो मान्य रवि लामिछानेज्यूले। हामीले चाहिँ कानुनका दफाहरूमा चाहिँ यस्तो यस्तो प्रावधान छ, सांसदको विशेष अधिकार चाहिँ यी हुन् भन्ने हिसाबले हाम्रो तर्फबाट थोरै राय विचारहरू पनि राख्यौँ। अब बाँकी कुरा चाहिँ सम्मान्यज्यूले सचिवालयसँग समन्वय गरेर केही जानकारी गराउँछु भन्नुभएको छ।
भनेको सभामुखले के प्रतिक्रिया दिनुभयो, के भन्नुभयो?
होइन, उहाँले एउटा यो संसदीय प्रक्रिया नै हो, तपाईँहरूले आउनुभयो, निवेदन दिनुभयो, यसलाई मैले स्वाभाविक हिसाबले हेरेको छु। अब बाँकी प्रक्रियाहरू नियमित हिसाबले कसरी गर्न सकिन्छ म सरसल्लाह गरेर म जानकारी गराउँछु भन्नुभएको छ।
सरजी, एउटा चाहिँ अब तपाईँ त कानुन बुझेको मान्छे पनि, जस्तो तपाईँहरू यदि पोखरा कास्की जिल्ला अदालतबाट जसरी धरौटीमा छाड्ने आदेश भयो, त्यो लगत्तै तपाईँहरू चाहिँ अदालत जानुभएको भए संसद पद पुनर्स्थापित हुन्छ कि न्यायिक लडाइँबाटै? किनभने टेकबहादुर गुरुङको त्यो उदाहरण छ, त्यतातिर चाहिँ जानु भएन, यता सभामुखकोमा चाहिँ आउनुभयो।
यस्तो छ, हामीले सरसल्लाह पनि गरिरहेका छौँ। अब जाने नजाने, कहिले गर्ने, के गर्ने भनेर संसद अधिवेशन खुलेको पनि थिएन। जो निलम्बन गर्ने काम भयो त्यो उचित भएन भनेर हामीले धारणा राख्दै आइरहेका हौँ। अब संसद अब आजबाट बल्ल खुल्दैछ, त्यस कारणले पनि पहिला सुरुमा चाहिँ यो संसदको विषय हो, अदालत प्रवेश गर्ने त त्यो पछिको कुरा हो। अदालतमा गइसकेपछि न्याय निसाफ त अदालतको आँखाबाट कुन न्यायोचित हो भन्ने कुराको निर्क्योल भइ नै हाल्छ। तर आजको दिनमा सबैभन्दा पहिला हाम्रो सभामुख, हाम्रो चाहिँ सबै थलो भनेको त हाम्रो संसद भनेको त कुरा राख्ने थलो भनेको हाम्रो अभिभावक भनेको त सम्मान्य सभामुखज्यू नै हुनुहुन्छ। त्यस कारणले पहिला सुरुमा हामी सम्मान्य सभामुखज्यूसँगै हाम्रो निवेदन राखौँ भनेर हामी यहाँ आएका छौँ। अब यहाँ संसदबाट हामीलाई के आशा छ भनेदेखि यो सबै प्रक्रियाहरूलाई हेरिकन यो निर्णयलाई सच्याउनेछ। अब नसच्याएको खण्डमा मात्रै अन्य प्रक्रियाहरू, अन्य उपचारको लागि हामी खोज्छौँ, हामी गर्छौँ भन्ने हो हाम्रो धारणा।
भनेपछि अब यहाँबाट भएन भने अदालत नै जाने हो, होइन?
अब मैले भनिहालेँ नि, पहिला हाम्रो यो संसदको विषय चाहिँ संसदभित्रै सल्टाउनुपर्छ, किनभने यो जुन निलम्बन गर्नुभएको विषय छ, निलम्बन चाहिँ अन्य कुराले होइन, सम्पत्ति शुद्धिकरणको मुद्दा दर्ता भएको कारणले मात्रै उहाँको संसद पद निलम्बन भएको अवस्था छ। हामीले प्राकृतिक न्यायको सिद्धान्तमा हेऱ्यौँ भनेदेखि मुद्दा दर्ता गर्ने बित्तिकै उसलाई चाहिँ दोषी नै करार गरे जसरी सजाय गर्नु चाहिँ उपयुक्त हुँदैन भन्ने कुरा प्राकृतिक न्यायको सिद्धान्तले पनि भन्छ। उहाँमाथि जो निलम्बन गर्ने काम भएको छ, एक हिसाबले त उहाँमाथि त यो त सजाय दिए जस्तो बराबर नै भए जस्तो हो। त्यस कारणले पनि हामीले पहिला सम्मान्य सभामुखज्यूसँग प्रस्ताव राखौँ भनेर एउटा निवेदन लिएर आएका छौँ। अब यसको काम कारवाही उहाँहरूले गर्नुहोला। हामीले हाम्रो तर्फबाट हाम्रो कर्तव्य संसदीय अभ्यासमा राष्ट्रिय स्वतन्त्र पार्टीले एकदम सभ्य र सुसज्जित संसदीय अभ्यास गर्छ भन्ने एउटा स्थापित गर्न र त्यो कुराको सन्देश दिनको लागि पनि पहिला हामी संसदमा हाम्रो अभिभावक सम्मान्य सभामुखसँग कुरा गर्न आएको।
त्यो त भइहाल्यो, यहाँ भएन भने अदालत जाने हो भन्ने प्रश्न हो क्या।
हजुर, अब यहाँ भएन भनेदेखिको कुराहरू छँदैछ बाँकीको उपचारको लागि।
भनेको यहाँ आजबाट अब संसद खुल्दैछ, यहाँ त कानुनको स्टुडेन्ट पनि हो, अब त्यहाँ पनि तपाईँहरूले आवाज उठाउनुहुन्छ, संसदमा पनि त्यो कुरा राख्नुहुन्छ, के छ?
अब ठिक छ, अब यहाँ सामान्यज्यूसँग कुरा राख्यौँ। अबको तयारी संसदीय दलमा हामी जाँदैछौँ, छलफल गर्छौँ, के कसो हुन्छ त्यो अनुरूपले हामी गर्छौँ।
अब के होला त यो हिउँदे अधिवेशनमा रवि लामिछाने पुनर्स्थापित भएर आउनु होला त, यो संसदमा देखिनुहुन्छ?
पक्कै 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 उहाँलाई अब के भन्ने, तपाईँहरूले हेरिरहनु भएको छ, राज्यतर्फबाट यसरी अभियोजन गरेको छ, यसरी अभियोजन गरेको छ कि अब छानी छानी त्यो संसदीय छानबिन समिति बन्यो, जो बन्दाखेरि दिनै पछि सदनमा जाने आवाज उठिरहेको थियो, मसँग प्रमाण छ भन्ने दलिल पेश भइरहेको थियो। अब अदालतमा विचाराधीन मुद्दामा संसदमा छलफल गर्न पाइँदैन भन्ने संवैधानिक व्यवस्था छ, त्यसको बावजुद पनि संसदमा छलफल भइरह्यो। छलफल भएर छलफल मात्रै भएन, संसदीय छानबिन समिति पनि बन्यो। ठिक छ, हामीले पनि अब यो संसद चाहिँ धेरै समय बन्द गराउनुभन्दा ठिकै छ त हामीले पनि सहयोग गरौँ, किनभने नबिराउनु नडराउनु, केही छ भनेदेखि त भेटिहाल्छन् नि भन्ने हिसाबले हामीले संसदीय छानबिन समितिलाई चाहिँ नि मार्ग प्रशस्त गरिदियौँ। त्यस पछाडिबाट संसदीय छानबिन समितिको 449 पृष्ठमा स्पष्टसँग भनेको छ, सहकारीको रकम अपचलन गर्नमा रवि लामिछानेको हात कहीँ कतै पनि देखिएन भनेर स्पष्टसँग भनेको छ। तर त्यस पछाडि तर लगाएर गोर्खा मिडियाको एमडी हुँदासम्मको चाहिँ नैतिक जिम्मेवारी लिने भन्ने किसिमको भाषा त्यहाँ प्रयोग भएको छ। अब नैतिक जिम्मेवारी के हो? अब त्यो संसदीय छानबिन समितिले सिफारिस गरेको छ, त्यसमा अब सरकारले नैतिक जिम्मेवारी लिनुपर्ने भनेको कुरामा ठगीले नपुगेर चाहिँ सङ्गठित अपराधमा, अब त्यतिले पनि नपुगेर सम्पत्ति शुद्धिकरणमा, यहाँसम्म कि मान्य रवि लामिछानेको हकमा चाहिँ उहाँको हजुरबुवासम्मले दिएको सम्पत्तिलाई चाहिँ अहिले शुद्धिकरण गर्ने भनेर यसरी परीक्षणको दायरामा लिएर आइएको छ। त्यो दायरामा लिएर आएको कुरामा ठिक छ, अदालतले भोलि न्याय निसाफ गरि नै हाल्छ, तर यो परीक्षण जे भयो त्यो परीक्षण गर्ने बित्तिकै यता निलम्बन गर्ने भन्ने जो प्रक्रिया छ यो गलत भयो। हाम्रो आपत्ति यसमा हो। बाँकी कुराहरू हामी संसदमा राख्नुपर्ने खण्डमा राख्छौँ, सभामुखसँग हामीले राख्यौँ। अब त्यहाँ यहाँबाट पनि भएन भने अदालत त त्यो अन्तिम विकल्प छँदै नै छ।
विपक्षी
अहिलेलाई मैले यति नै राखेँ। ल,
यहाँले भन्नुभयो
गठबन्धनको साथ चाहिँ पाउनु भएन तपाईँहरूले यो विषयमा, यही विषयमा चाहिँ
होइन, विपक्षी गठबन्धनले बोलिरहेकै छ त, यहाँहरूले देखिरहनु भएको छ, उहाँहरूले भनिरहनु भएको छ यो गलत भयो, सरकारको रवैया भएन भन्ने कुरा मजाले भनिरहनु भएको छ।
संस्थागत रूपमा, संयुक्त रूपमा।
विपक्षी गठबन्धन प्रतिपक्षी गठबन्धनले, गठबन्धन भन्दा पनि अब प्रतिपक्षी मोर्चा भनौँ न, यो के गठबन्धन भन्ने, प्रतिपक्षको साथीहरूले सबैले चाहिँ नि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति, संसदीय दलका नेता रवि लामिछानेमाथि अन्याय भएको छ, राज्यले दमन गरेको छ भन्ने कुरा उहाँहरूले खुलेरै बोल्नु भएको छ।
विपक्षी मोर्चा।
हस्, अहिले मैले यति नै राखेँ।
अन्तिममा जस्तो यहाँले प्रमाणको कुरा गर्नुभयो, अब त्यो संसदमा प्रमाण खोज्ने कुरा पनि हुन्छ, खै प्रमाण भनेर तपाईँहरूले आवाज उठाउनुहुन्छ?
अब त्यो संसद हेरौँ न, तपाईँहरूले संसद हेर्नु पर्यो नि। अहिले अब सबै कुरा भन्ने कुरो भएन नि त होइन।
हस्, thank you so much. हस् हस् हस्।
हस् हस्।
दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यो दृश्य। यति बेला रासपाका सभापति रवि लामिछाने सहित रासपाका पार्टीका नेताहरू यो सांसद पदलाई लिएर निलम्बन फुकुवा गर्नुपर्ने मागसहित उहाँहरू सभामुखलाई भेट्न जानुभएको थियो। यति बेला इन्दिरा राणा मगर जो उपसभामुख पनि हुनुहुन्छ, उपसभामुख इन्दिरा राणा मगर, यसै गरी रासपाका नेता सांसद मनिषा, यसै गरी सोबिता गौतम, रासपाका सांसदहरूको आगमन भइरहेको छ। तपाईँले देखिरहनु भएको छ बाहिरपट्टि माननीय सोबिता गौतमले केही धारणा पनि राख्दै हुनुहुन्छ। ल दर्शकवृन्द, तपाईँले देखिरहनु भएको छ यहाँ सञ्चारकर्मीहरूले निकै चासोका साथ यसलाई हेरिरहनु भएको छ र रासपाका सभापति रवि लामिछाने को सांसद पद निलम्बन भए पश्चात अब आजबाट सुरु हुन गइरहेको संसदको हिउँदे अधिवेशनमा उहाँको उपस्थिति देखिएला अथवा उहाँको आगमन के होला भन्ने विषय पनि निकै व्यापक रूपमा देख्न सकिन्छ र तपाईँहरूले देखिरहनु भएको छ। भित्र बैठक चलिरहेको छ र यति बेला सभामुख देवराज घिमिरे, उपसभामुख इन्दिरा राणा, रासपाका पार्टीका नेताहरूको भित्र बैठक चलिरहेको छ। सहकारी ठगीसँगै सम्पत्ति शुद्धिकरणले मुद्दा दर्ता भएपछि रवि लामिछानेको सांसद पद गत पुस 8 गते संसद सचिवालयले निर्णय गर्दै निलम्बन गरेको थियो र यसलाई राजनैतिक प्रतिशोध भन्दै रासपाले लामो समय सडक प्रदर्शन गर्यो। यसैगरी सदनमा र समितिका विभिन्न समितिहरूमा पनि यस विषयमा आवाज उठाउँदै आएको अवस्था थियो र राजनैतिक प्रतिशोध राखेर सांसद पद नै निलम्बन गरेको भन्दै रासपाको ठम्म्याइरहेको छ र जुन आजको प्रतिनिधि सभाको बैठकमा पनि विरोध जनाउने रासपाले यसअघि नै निर्णय गरिसकेको छ। आज रासपाका सांसदहरूले संसदमा कस्तो भूमिका निर्वाह गर्लान् त त्यो हेर्न बाँकी छ। यद्यपि अहिले बाहिरपट्टि तपाईँले देखिरहनु भएको छ उहाँको सांसद पद तत्काल यो कानुन विपरीत भयो भनेर उहाँहरूले यसलाई माग गर्नका लागि पत्रसहित सभामुख देवराज घिमिरेलाई पत्र बुझाउँदै उहाँले छलफल गरिरहनु भएको छ र हामी तपाईँहरूलाई यो पछिल्लो ताजा अपडेट देखाइरहेका छौँ।